अझै आज पनि भाइहरूले खोजेर लिएर आएछन् हो। हिजो खोजेकोले यो खुट्टा ढाड दुखेर मेरो चाहिँ निको भएको छैन हो। मैले माने भाइ, मैले माने, मैले माने।
अब यति नगरिकन त हुँदै हुँदैन।
बोट ढालिदिनु भन्नु न सबै।
छ नि कोच, त्यो कोचले उज्बेकिस्तानको पैसा खायो कि जस्तो लाग्यो।
आज के को एक्जाम भनिदेऊ त, के को एक्जाम आज?
के को थियो भन्दै
नेपालीको हो।
यहाँ
ला हाम्रो त्यहाँ उयो त दाउरा। Hello YouTube family, welcome back to my channel. अहिले चाहिँ नगरपालिकाले यो हाम्रो घर अगाडि सफा गर्दैछ नि त बाटो, अनि हेर्न जान लागेको, तपाईँहरूलाई पनि देखाउँछु ल कस्तो बनाउने रहेछ। किनभने अगाडि कति झारहरू पलाएर होइन, फोहोरहरू कति धेरै भएको थियो नि त। आयो अगाडि। अनि आज पनि जानुभएको? मरे म त। आज पनि जानुभएको? ओइ भाइ, ओइ भाइ,
सालोलाई यस्तो भन्ने तपाईँले सालोलाई यतिसम्म यहाँ दुख्यो क्या सालोलाई। हजुर,
लट्टेको छोरो लट्टेको भान्सा निक्लिन्छ एउटा एक तल
ल ओइ आज नि गएको?
अहिले आएर यस्तो।
खोइ देखा त,
आज त भेटाइएन, यति भेटाइयो।
देखा नि त। अनि हिजो खोजेकोले गलेर हैरान भएको नि कसरी सक्यो हो खोज्नलाई?
च्याउ खोज्नलाई त कहाँ गलिन्छ।
आमा साथीहरू हेर्नु यहाँ च्याउ अझै आज पनि भाइहरूले खोजेर लिएर आएछन् हो। हिजो खोजेकोले यो खुट्टा ढाड दुखेर मेरो चाहिँ निको भएको छैन हो। मैले माने भाइ, मैले माने, मैले माने।
अब यति नगरिकन त हुँदै हुँदैन नि हौ दिदी।
तपाईँ पनि जानुभएको थियो?
उयो नि आमामामा माथि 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 कहाँ इलामको तल।
ला कहाँ गएको आज चाहिँ माइजू, कहाँ गएको आज?
आज बरडाँडादेखि पनि माथि गएको, चुलीको टुप्पामा पुगेर आएको
आमा भेटाए, त्यति धेरै भेटाएन
थिएन आज त।
आज। हिजो आज म गइनँ नि त, हिजो म गएकोले धेरै भेटाएको अरे भाइले भनेको।
दुईटा मात्र आज।
दुइटा उयोमा मात्र। हिजो चाहिँ होइन, म गएर उयो लगाएको अरे क्या, लक लगाएको अरे, त्यही भएर भेटाएको भनेर भाइले गफ दिँदै थियो।
ए यसो तपाईँ अब ए भाउजू गएर तपाईँले यस्तो भन्नु।
आज चाहिँ को भाउजू गएर नभेटाएको हो?
ए ठिक छ।
मम्मी गएर ला, मम्मी गएर नभेटाएको अरे यहाँ।
फेरि अहिले भाउजू र
तर होइन कस्तो ठुल्ठुलो रहेछ नि आज त।
फेरि कस्तो भिर साइडमा थियो कि, अनि आँटी निक्लेन नि हामी त्यस्तो ओह्रालो
ए कम त गाह्रो हुँदैन च्याउ खोज्नु मात्र भन्नु, र पनि भयो त नि त्यो त नि 2-3 छाक चार छाक हुन्छ दुईवटा परिवारलाई। च्याउ त मासु अब सबै सक्यो होला च्याउ त, नाम निशाना छैन।
छ होला।
बोट ढालिदिनु भन्नु न सबै सफा त देखिन्छ। त्यो अम्बकको अम्बक के गर्नु, अम्बक खाने फल्ने पनि होइन। अलि मजाले गरिदिनु भन्नु न अङ्कल, त्यो बोटहरू सबै हटाइदिनु भन्नु न। त्यो अम्बक कति फल्छ र, सफा त देखिन्छ। गयो अम्बकको बोट। पहिले पहिलो थियो ए ला हाम्रो त्यहाँ उयो त दाउरा। ला उयो पनि फुट्यो कि क्या हो, पानी दिने उयो पनि गयो सबै। मम्मीले रोप्नु भएको थियो अम्बकको बोट। आन्टीले त चिया पो ल्याउनु भयो त अनि मलाई पनि होइन, एउटा दिनु ठुलोलाई पुग्छ।
दिन्छु त यहाँ।
धन्यवाद। आन्टीले चाहिँ यस्तो चिया ल्याइदिनु भएछ। गोल भनेको अङ्कल एकछिन कस्तो रुनु पऱ्यो नि।
त्यो साम्बा क्याप्टेन भएको
त्यो सेकेन्डमा थर्ड गोल लागेको त
दाजु
विवाद आयो नि
देखाउँदै देखाएन यार।
देखाएन नि अड्केर।
त्यो विवाद छैन, किन एन्जिलाले गरेको छैन विवाद?
बुहारीलाई।
एन्जिलाले त हाम्रो दिदी हो, उसले पाउनु त म त खुसी भएर होइन त म जे होस्
ल हो नि त, तर बिचरा साम्बालाई कस्तो विवादमा ल्यायो
अरू केही होइन कि विवाद सिवाद केही होइन कि
एम्फाइ खराब
गेम त खराब होइन। अहिले मैले कुरा यसो बुझेको कि त्यो कोच छ नि कोच, त्यो कोचले उज्बेकिस्तानको पैसा खायो कि जस्तो लाग्यो। अनि अन्तिम चाहिँ के भन्छ 0 मिनटमा चाहिँ के भन्छ क्याप्टेन तोक्ने हो त।
र त अर्को त त्यो होला।
त्यस्तो मान्छेलाई मानसिक प्रेसर कति दियो होला त्यहाँ, त्यस्तो हुँदैन।
तर साम्बा पनि त म हुन्छु भनेर त होइन नि त भएको नि।
होइन, नगरकोटी रहेछ नि त त।
सामा त म हुन्छु भनेर कहाँ हुन्छ त अनि।
हो त।
नगरकोटी
ए नगरकोटी रहेछ नि त।
हेलो, आज के को एक्जाम भनिदेऊ त, के को एक्जाम आज?
के को थियो भन्दै
नेपालीको हो?
यहाँ भिडियो गरिरहनु भएको छ।
नेपालीको हो? नेपालीको हो।
भन्दैन।
सातो गयो कि क्या हो नयाँ मान्छे देखेर।
नेपाल अब यहाँबाट।
हाँकेर गएको सबैलाई जित्दै जित्दै होइन।
त्यहाँ छौँ चार
सातो मात्रै भयो।
उज्बेकिस्तान त अनि धेरै हाइएस्ट नम्बरको हो नि त होइन।
तिमी पकाउन मामा पनि चाहिँदैन।
52 कहाँ 52को उज्बेकिस्तान।
होइन कि तर क्याप्टन भएकोमा एक त खुसी पनि, उता म नर्भस पनि भएँ, मलाई रातभरि निन्द्रा लागेन भने जिम्मेवार कत्रो हुन्छ त होइन।
एन्जिलालाई फेरि के भन्छ तिनै खेल खेलाइदियो।
खेलाइदिएर हाफ टाइमसम्म अगाडि एउटालाई राखेर
तिनै एउटा खेलाएको थियो भने पनि त होइन।
अनि त्यो के त भन्दाखेरि
हाफ टाइम पछाडि एउटालाई राख्यो
अन्त त्यो किन भन्।
यस्तो समस्या के हुन्छ अब एन्जिला भनेको अनुभवी खेलाडी, युरोपतिर गएर खेलेको।
खेलाडी हो। थाहा थियो
अब उसलाई त्यहाँ खेलाइदिएको थियो भने के हुन्थ्यो त भन्दाखेरि उज्बेकिस्तानसँग खेल्दाखेरि चाहिँ उज्बेकिस्तानको खेलाडीहरू दबाबमा पर्थे क्या, यो युरोपमा गएर खेलेको यो राम्रो छ भन्ने दबाबमा पर्थ्यो।
पर्थ्यो
त्यो मानसिकता पर्ने बित्तिकै उनीहरूको खेल बिग्रिन्थ्यो क्या, गोल पोस्टमा हान्दैन थियो क्या डराएर।
तर
अब के भयो त, रञ्जना कि के अरे
अन्जना
अञ्जना
अञ्जनालाई खेलाइदियो। अञ्जना भने नेसनल किपर मात्रै हो, यसलाई अनुभव छैन भन्ने कुरो आउँछ।
थाहा छैन।
मानसिक टर्चर बेसी भयो क्या। अनि त्यही भएर चाहिँ उज्बेकिस्तानको पैसा राम्रै भेट्यो कि क्या कोचले जस्तो छ क्या।
त्यही हो,
त्यस्तो त वर्ल्डमा किनाकिन गर्छ नि त ऱ्याङ्किङको लागि।
किन
छ्या, म त
अब त्यो
त्यही भएर नेपालले यसरी नै
त्यस्तो भन्छ। नेपाल कहाँ
नेपालले जितेको थियो भने नि होइन, नेपालले जितेको थियो भने ऱ्याङ्किङ यति माथि बढ्थ्यो नि।
केही गर्न दिँदैन हौ।
र पनि साम्बाले ड्र त बनाएको हो नि त होइन, कत्रो जिम्मेवारी उसले गराएको हो त बिचरा।
अनि अबि सामालाई त केही दोष लाउने उयो नै छैन।
अब अनलक हेर्नु कस्तो उसमा चाहिँ उसले पोल के अरे त्यो पोलमा हान्नु छ्या।
अब साम्बाले त्यति नगरेको थियो भने त त्यो के उयोमा पनि पुग्दैन थियो नि। यो अगाडि पनि पैसा दिनुहुन्छ कि बा आन्टी? यता अगाडिको पनि के गर्न आँटेको?
नाली बनाएर।
ए नाली बनाउन आँटेको। त्यहाँ अहिले सफा गरेको छ नि, त्यहाँ अगाडि चाहिँ धुपीको बोट ल्याएर रोपिदिनु हुने अरे, राम्रो देखिन्छ होला।